हरेक गाउँको आफ्नै कथा हुन्छ। कसैको सपना सहरमा हराउँछ त कसैले विदेशबाट फर्किएर आफ्नै माटोमा भविष्य रोप्ने साहस गर्दछ। आजको कथा त्यही एक मेहनती कृषकको हो, जसले विदेशको अनुभवलाई आफ्नै गाउँको खेतबारीमा उतार्दै पसिनालाई सफलताको बिउ बनाइराख्नु भएको छ। भनिन्छ नि, हरेक सफल व्यक्तिको पछाडि कसै न कसैको हात हुन्छ। त्यसरी नै उहाँको सफलताको पछाडि उहाँको परिवारको ठूलो योगदान रहेको छ। त्यसैमाथि त झन् घरमा रहेको बुढी आमाको स्वरले त घरको आँगन मात्रै होइन, गाउँकै वातावरणलाई आनन्दमय बनाएको छ।
पखरामा जरवाजा रानामा एउटी रानी तल्चुँदै भनाना।
हजुर, यस्तै मेहनती कृषकको कथाको तलासमा आज हाम्रो टोली शुक्ला गण्डकी नगरपालिका 6 जामदीमा बसोबास गर्दै आउनुभएको खेमराज पौडेल बुबाको घर पुग्यौँ। आउनुहोस् है त, उहाँसँग बसेर सानो गफगाफ गरौँ। आजको कथा यहीँबाट सुरु गरौँ।
म अब यो साल भन्ने त याद हुँदैन के।
हजुर हजुर।
म जब चाहिँ 15-16 वर्षको थिएँ त्यहाँदेखि खेती किसानी गर्छु।
हजुर हजुर। 15-16को उमेरबाटै गर्नुभएको? ए, अनि यहाँ जन्मिनु भएको चाहिँ कहाँ हो नि तपाईँ?
जम्मा म जन्मेको यहीँ हो, जन्मिनु जम्मा 6 कक्षा पढेको।
यहीँ जामदीमै हो? ए।
अनि आफ्नो आर्थिक स्थिति कमजोरी भएको कारणले पढ्न सकिएन त्यहाँबाट अगाडि।
हजुर हजुर।
अब बा मेरो मुख बोल्नुहुन्थेन, कान सुन्नुहुन्थेन।
ए।
आमा अब त्यस्तै रोगी रोगी बिरामी भइरहने बेला बेला होइन।
अँ।
अब घरको जेठो बाठो भनेको त मै हो, अनि घर सम्हाल्नु पऱ्यो होइन।
हजुर हजुर। अँ।
त्यसले गर्दाखेरि पढ्न छोडियो। छोडेर चाहिँ यताउता काम गर्दा गर्दा अनि किसानी गर्न ठिक होला जस्तो लाग्यो।
हजुर हजुर। ए।
किन भन्दा पहिला त हल थिएन, गोरु थिएन, खेती गरिन्थ्यो।
अँ अँ। हजुर हजुर।
अनि अर्का गोरु ल्याएर मकै छर्यो, छरेपछि आज दिनभरि मकै छर्यो, अब भोलि पर्सि 2 दिन त्यो गोरु ल्याएको करमतिर जानु पऱ्यो होइन, समस्या क्या।
हजुर। हजुर हजुर। अँ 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 अँ।
अब यता आफ्नो मकै छरे, पानी आयो, झारले बोल्ने होइन, त्यो गाह्रो हुन्थ्यो।
अँ। एत्तेरी अँ अँ। अँ।
त्यस्तो स्थिति। अब खरको स्याउलाको छाना थियो घर झोपडी,
हजुर हजुर।
त्यस्तो स्थितिमा थिएँ।
त्यो बेलामा है?
त्यो बेलामा अब खेत थिएन आफ्नो।
अँ।
एकचोटि अध्ययन गरेको अरूको खेत के पाखो त टन्नै छ, देखिहाल्नु भयो, मैले अहिले देखाइसकेँ होइन।
अँ। अँ अँ। हजुर हजुर।
खेत थिएन हाम्रो।
हजुर।
अध्ययन गरेको एक खेती गरेँ नि, 2 वर्षसम्म त्यसको खेताला तिर्न ठिकै भयो।
हजुर। है।
त्यहाँबाट त्यो गर्न पनि छोडिदिएँ।
अँ।
त्यहाँबाट खोला पारी मैले अहिले हजुरलाई देखाएको थिएँ खेत,
हजुर हजुर। अँ।
17-18वटा फोटा सानो सानो।
हजुर।
मैले सोचेँ अब भने तरकारी खेती गर्छु भनेर बजारबाट बिरुवा 250 बिरुवा बन्दाकाउलीको लिएर आएँ।
अँ। ए।
ल्याएर त्यहाँ बिरुवा डोबेँ हामीले।
अँ।
3 दिनमा सफा के किराले काट्यो थाहा भयो।
अँ।
यहीँ डोबेको पनि थिएन, थाहा थिएन।
हजुर हजुर।
त्यस्तो भएपछि अब फेरि पनि मैले हार मानिनँ होइन, अब केही त गर्नु पऱ्यो।
अँ।
केही समय यसो बाहिर फेर गएँ, काम नोकरी चाकरी गरेँ।
हजुर। हजुर हजुर।
गरेपछि पछि गएर मेरो 25 वर्षमा बिहा भयो।
ए।
बिहा भएपछि यी घर आएपछि झोपडा थियो।
अँ। अँ।
अब यिनको सहयोगले भनौँ न, यिनले अध्ययन पध्ययन गरेर मैले कमाएको 2 पैसा बचाएँ।
हजुर हजुर। अँ। अँ।
त्यसपछि मैले यो घर बनाएँ होइन, यिनको सहयोगले, श्रीमतीको सहयोगले।
ए। हजुर हजुर। ए।
नत्र कमायो घर पठायो, बुढाबुढी बाबामा खाना ठिकै।
ए।
त्यसपछि अनि आएर अनि घर बनेपछि अब मलाई अब विदेश गएर अब अर्काको नोकरी गर्नुभन्दा आफ्नै जग्गा कोट्याएर होइन, हात पाखुरा चलाएर खाना ठिक होला जस्तो माने कि।
ए। अँ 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 अँ। ए, बाहिर जानुभन्दा यहीँ देशमै स्वदेशमै।
आफ्नै मर्जीले काम, स्वदेशमै जाने आफ्नो इच्छाले काम गर्नु पाइयो।
अँ। औ।
बाहिर अरूको अन्डरमा काम गर्नु पनि गाह्रै हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो सोचेर फेरि घर आएर बसेँ।
अँ, त्यतिको उमेरमा पनि त्यस्तो बेलामा पनि तपाईँको कस्तो राम्रो सोच रहेछ है।
त्यही हो, बिहान सानोदेखि दिइहालेँ दुःख पाएपछि होइन, दुःख पायो भनेर डराएर आत्तिएर हुँदैन।
हजुर। हजुर हजुर।
त्यही भएर मैले कसरी चाहिँ राम्रोसित होला भन्ने विचार गर्दै गएँ।
अँ।
अब अहिले गएर अब छोराछोरी भए होइन, छोराछोरीको सहयोगले अब सामाजिक सहयोग पनि भनौँ न, अब सरकारबाट पनि सहयोग सानोतिनो अनुदान सनुदान यताउति मिलिरह्यो है।
हजुर। हजुर हजुर।
त्यसले गर्दा अहिलेसम्म राम्रै भइरहेछ, राम्रै चलिरहेछ, राम्रो छ, केही गाह्रो त्यो छैन कि।
चलिरहेको। हजुर हजुर। अनि यता छोराछोरीहरू पढाउनु पर्यो भने कहाँ जाने हो नि?
अब हजुर
छोराछोरीहरू पढाउनु पर्यो भने कहाँ जानुपर्छ नि यहाँ पढाउनलाई चाहिँ स्कुल कहाँ छ?
अहिले यस्तो छ, अब अहिले धेरै जसो चाहिँ बजारमै जान थालेको। हाम्रो यहीँ ब्यार्सी भन्ने ठाउँ स्कुल छ 5 कक्षासम्म।
हजुर हजुर। ए।
अब त्यहाँनिर स्कुल चालु छ, अब छिमेकीहरूले पढाइरहनु भएको छ के अरे होइन, बच्चाहरू त्यहाँ 5 कक्षासम्म हुन्छ।
ए, यहाँ यो गाउँमा चाहिँ कति छन् नि घर यहाँ तपाईँहरू?
हाम्रो यहाँ अब त्यही 12-13 घर यहीँ बेसीमा मात्रै छन्।
ए, यो यति वरिपरिलाई चाहिँ के भन्छ, बेसी भन्छ?
माथि गाममा बेसी पहिला घिम्रे डाँडा भनिन्थ्यो, अब घिम्रेहरू हुन्न अहिले।
हजुर हजुर। ए।
जान्दी बेसी भनेपछि घिम्रे डाँडा भनिन्छ।
ए, पहिला घिमिरेहरू बस्नु भएको होला।
हजुर, धेरै घिम्रेहरूको थियो।
ए।
होइन, हामी पौडेल हो।
हामी पौडेल
हजुर हजुर। ए।
अन्त पारिपट्टि छ, त्यसलाई यसलाई बेल डाँडा पनि भन्छ, घिम्रे डाँडा पनि भन्छ।
ए, अनि तपाईँ
वास्तवमा जान्दी बेसी।
वारिपारीको डाँडाहरू तपाईँहरू सबैजना मिलेरै बस्नुहुन्छ नि?
सबै मिलेर।
अनि पानीहरू चाहिँ कताबाट आउँछ नि तपाईँहरूको?
पानी पारीलाई उतापट्टि ल्याइएको छ है, उतापट्टिको खोल्साबाट मूलकै पानी आउँछ।
हजुर। ए।
यहाँ यता पनि मूलको पानी छ, लगभग 1500 मिटर लम्बाइ गरेर ल्याइएको मूलको पानी।
अनि कसरी कसरी मोटर लाएर तान्नुहुन्छ कि कसो?
होइन, खोल्साको पानी मूल निक्लिएको छ, त्यही डाइरेक्ट बिचमा सानो च्याम्बर बनाएर त्यो च्याम्बरबाट अनि यहाँ अनि खोलाबाट पनि डाइरेक्ट छ।
हजुर हजुर। डाइरेक्ट सर बगेरै आउँछ। हजुर हजुर। ए। ए।
दुईवटा लाइन जोडेको छु कि मैले पोहोर अनुदान पाइएको थियो, पाइप अनुदानमा पाइएको थियो नगरपालिकाबाट, कृषिबाट पाएको हुनाले खोलाबाट पनि यता खोल्साको पानी बाइचान्स खडे परेर सुक्यो भने खोलाको पानी ल्याउँछ।
हजुर हजुर। हजुर हजुर। हजुर। ए।
त्यो किनभने हामीलाई अब तरकारी खेती गर्ने भनेपछि त पानी त अनिवार्य रूपमा चाहिन्छ होइन।
चाहियो चाहियो।
खानालाई चाहिँ यताउता गएर दाउरिया ल्याए पनि भयो, खेती गर्नुलाई अब तरकारीलाई त्यसरी सकिँदैन।
अँ।
त्यही भएर दुइटै लाइन चालु गरिएको ठिकै छ, राम्रो हो।
हजुर हजुर। अँ। ए, अनि छोराहरूलाई चाहिँ अब बजारिन खोज्ने त्यस्तोहरू छन् कि छैनन् नि छोराहरूबाट?
होइन, त्यो ठुलो छोराले अब घर बनाउने चाहिँ यहीँ मेरै सल्लाहबाट के गर्ने होला बाबा, यहीँ बनाउने कि बजारमा भनेर मैले भने बजारमा बसेर रोग खानुभन्दा होइन, विषादी खानुभन्दा यहाँ हामीलाई केही कमी छैन, बाटो छ, एउटा पुलको कमी थियो त्यो पनि पुरा सम्पन्न भयो होइन।
हजुर हजुर। अँ। हो। त्यही त नि। ए।
त्यो पुलले गर्दाखेरि साधनहरू चाहिँ आउनु जानु चाहिँ गाह्रो हुन्थ्यो।
हजुर हजुर। कहिले बनेको हो नि त्यो पुल चाहिँ?
अहिले भर्खरै हिउँदा भ्याइएको
ए।
भनेपछि अब यहाँ केही गाह्रो छैन। एउटा चाहिँ नि गाह्रो भनेको नि हस्पिटल हो, अलिकति भनौँ न अब 7 किलोमिटर टाढा खैरिन जानुपर्छ, नत्र अरू कुरोमा केही कमी छैन, लाइट पानी बाटो होइन सबै सुविधा छ।
ए। खैरेनी जानु पर्यो।
त्यही भएर त्यहाँ स्वास्थ्य चौकी यहीँ भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मात्रै विचार होइन।
एउटा स्वास्थ्य चौकी भइदियो भने सजिलो हुन्थ्यो। हजुर हजुर। हो।
त्यो पनि होला फेरि भविष्यमा हुनसक्छ।
हजुर हजुर। पछि गएर होला होइन, माग गर्दै जाँदा बिरामी बढ्दै जाँदा।
अहिले साधन गुडिरहन पाइन्छ। उस्तो भए अब साधन बन्द पहिला पहिला बोकेर लानु पर्थ्यो, बाटो असिलो थियो।
हजुर हजुर।
अब उस्तो भएर बिच बाटोमा चाहिँ सिरियस भएको भए त जान पनि सक्थ्यो।
अँ।
त्यही भएर अहिले त सजिलो छ, साधन छ, 2-3 वटा गाडी चलिरहेको छ, गाह्रो छैन।
अँ। अँ।
त्यही भएर मैले यहीँ बनाउनु।
ए, अनि आउजाउ चाहिँ जिपहरूमै गर्नुहुन्छ तपाईँहरू?
हजुर,
अनि बस लाग्छ कि लाग्दैन नि यहाँ?
बस बिचमा आएको थियो, 1-2 महिना चलाएको थियो, अनि पानी चालु भएपछि बसलाई अलिक गाह्रो हुने कि जिपमा चलाउने कि, त्यही भएर आएको छैन।
हजुर हजुर। गाह्रै भयो। अँ अँ। जिपमै आउजाउ गर्नुहुन्छ?
हजुर।
ए।
गीत गाइदिनु त अर्को गीत। पोखरामा के अरे भनिदिनु त, पोखरामा के अरे
पोखराको
भनिदिनु त, भनिदिनु त।
पोखरामा एउटी रानी पाल्छु भन जालुका त्यो तरकारी मलाई बाटी वायु मेरो आमालाई।
कति वर्ष हुनुभयो नि आमा?
95 होला अहिले, 26 सालै होला।
ए, 95। यत्रो उमेर भइसक्यो।
अनि त्यसपछि तपाईँहरूको चाहिँ अब बाहिर गएर पनि आउनुभयो, अनि त्यसपछि अब तपाईँलाई तपाईँ जस्तै किसानहरूलाई चाहिँ के भन्नुहुन्छ नि तपाईँ चाहिँ अब यसरी यसरी गर्दाखेरि ठिक हुँदो रहेछ किसानीमा चाहिँ भनेर अब केही तपाईँले जानेको कुराहरू सिकाउनुहोस्।
त्यही हो। अब चाहिँ मैले जानेको कुरो त अब तरकारी खेती गर्ने होइन, अब विषादी कम मात्रामा हाल्ने।
हजुर।
मलाई विषादी त्यति बढी इन्ट्रेस्ट छैन कि विषादीमा, अर्ग्यानिकै
विषादी प्रयोग गर्नुभयो कि गर्नु भएन त?
मैले गर्दिनँ। सानो बिरुवा हुँदाखेरि किराबाट पात जोगाउनुको लागि यो विषादीहरू छर्किन्छु। जब फल फुल खेल्छ नि त्यहाँबाट मैले आफूले यतिकै के भन्छ अर्ग्यानिक बनाउनु पऱ्यो होइन।
हजुर हजुर। अँ। हजुर हजुर।
घरेलु उपचारहरू अब निमको रस, गाईको गोबर त्यस्तो छर्किने, त्यसो गरेर सानो सानो उसलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ त्यति गर्छु।
अँ। हजुर हजुर। ए
अनि जति राम्रो हुन्छ होइन, जति फसल आम्दानी हुन्छ त्यति खानु पऱ्यो।
ए
विषादी मलाई कमै गर्ने प्रयोग गर्छु क्या।
ए विषादी कमै प्रयोग गर्नुहुन्छ। अनि
अनि सबैलाई त्यही भन्न चाहन्छु, किनभने विषादी चिजहरूले मान्छेलाई धेरै रोगहरू समस्या पैदा गरिरहेको छ।
अँ। ओ।
त्यही भएर चाहिँ अर्ग्यानिक खानु भन्ने गाउँमा लह भने बजारमा अर्ग्यानिक आयो भन्छन्, बिचरा खुसी भएर दिन्छन् होइन।
त्यही त नि।
कोही कोही चाहिँ त्यतिकै पानीमा होला समस्या होला पुछेर नि खाना फलफुल खाना खोज्छन्, खालान् होइन।
अँ अँ अँ।
त्यस्तो नहोस्, कसैलाई पनि असर नगरोस् होइन, आफूले पनि त खानु पऱ्यो।
त्यही त नि। ओ।
यो गाउँमा बसेर विषादी गरेर उही बजारकै सिस्टम भयो भने त के फाइदा भयो?
हजुर।
त्यो सोचाइले गर्दा मैले राम्रो गर्ने होइन।
त्यही त नि। अँ।
त्यसैमा चाहिँ कोसिस गरिरह्यो भने आफ्नो आम्दानी ताजा आम्दानी हुन्छ।
हजुर।
सबैलाई यही भन्न चाहन्छु।
ए। अनि अरू त्यसपछि अब खेती किसानी बाहेक अरू केही गर्न मन लाग्यो कि लागेन नि तपाईँलाई?
खासै
केही लागेन है? खेती किसानी मात्रै गर्न मन लाग्यो।
हजुर, पहिला झोपडा घर थियो, पानी आउने बित्तिकै पिँढीमा पानी चुहिन्थ्यो, सेउलाको छानो होइन।
हजुर हजुर हजुर।
त्यस्तो घर बनाउनु मन लागेको घर बनाएँ होइन।
अँ
ओत चाहिँ नि भतिलो भएपछि बाहिर फेरि त आफ्नो हातको कुरो भयो होइन, गर्ने खाने यही फेरि बाहिर अरू मन डुलाउने यताउता यो जानु पाएन, त्यो भएन।
अँ अँ। केही भएन। ए।
अझै पनि बरु यही सोच्छु कि मौसम राम्रो परिदियो हुन्थ्यो होइन, समयमा पानी आइदियो भने।
अँ। ओ।
तरकारीलाई पनि त्यही टनेलको थोडा कमी छ, टनेल अझै एउटा दुईवटा बढाउनु इच्छा थियो, त्यसमा कतैबाट सहयोग पाइएछ भने होइन ल गर्ने रहेछ दिनुपर्छ क्या भन्ने कोही सरकारी उसमा चाहिँ कोही सरहरूलाई चाहिँ यस्तो ज्ञान भएछ र दिनुभएछ भने लिएर बनाउँला भन्ने इच्छा छ।
हजुर हजुर। हजुर हजुर। अँ। भयो भने अँ। हजुर हजुर। इच्छा छ। ए।
त्यही
अब अर्को वर्षमा अर्को उसमा चाहिँ हुन्छ त्यो माग गरियो भने। अनि यो वर्षमा चाहिँ तपाईँहरूले नगरमा केही सहयोगहरू माग्नुभयो कि माग्नु भएन? यो वर्षमा, अहिलेको वर्षमा चाहिँ तपाईँले नगरपालिकामा गएर हामीलाई यो गरिदिन पर्यो त्यो गरिदिन पर्यो भनेर केही सहयोगहरू माग्नुभयो कि माग्नु भएन त?
उहाँ जानै पर्दैन छ, आफै यहीँ आउनुहुन्छ होइन।
जानै परेन।
वडा कार्यालयबाट बुद्धि सर, अब नगरपालिकाबाट भनौँ न अब कृष्ण पण्डित सर, यस्तो गरेर आफै आफै आएर अब महिनामा एक दुईचोटि त आएकै हुनुहुन्छ।
ए ए ए। मेयर साहब पनि यहीँ आउनुहुन्छ? ए।
अनि उहाँहरू आएर के समस्या छ भन्नुहोस् भनेर यहीँ तल मिटिङ बसेर होइन, अनि बोलाउनुहुन्छ सबैलाई।
अँ अँ
मलाई खबर आउँछ कि अध्यक्षज्यूलाई आउँछ कि मलाई आउँछ खबर।
अँ।
पहिला म
ए, तपाईँ चाहिँ के समितिमा हुनुहुन्छ तपाईँ?
टोलको उपाध्यक्ष पनि अनि यसको पनि उपाध्यक्ष, कृषिको पनि उपाध्यक्ष नै छु है।
ए ए।
त्यसो भएपछि म पहिलेदेखि चाहिँ उहाँहरूसित मेलजुल भएको भएर सबै गर्ने उहाँहरूले देखेको भएर धेरै जसो मैसित सम्पर्क गर्नुहुन्छ।
हजुर हजुर। अँ।
अनि मैले यहाँ गाउँमा बोलाइदिने, सबैलाई खबर गरिदिने होइन, कि अध्यक्षले गर्नुहुन्छ कि मैले, सबै जम्मा अनि आउनुहुन्छ।
हजुर हजुर।
ल यस्तो यस्तो चाहिँ सहयोग आउँदैछ है, तपाईँहरूलाई के चाहिन्छ होइन,
अँ अँ
नजाने कुरो सोध्नुहोस्, तपाईँलाई जेटिओ चाहियो जेटिओ पठाउँछु होइन,
अँ अँ।
पठाइरहनु छ।
हजुर हजुर।
त्यही भएर चाहिँ तपाईँहरू चाहिँ जे चाहिन्छ सहयोग माग्नुहोस् भनेर अस्ति भर्खर पनि जानुभयो।
हजुर हजुर।
बिचमा आउनुभयो त्यो भएपछि अनि कसैले ट्र्याक्टर भन्यो, कसैले होइन के मागे, सबैको आयो ट्र्याक्टर आयो।
हजुर हजुर
मैले भने थ्रेसरको माग गरेको थिएँ, खुट्टाले चलाउने क्या, त्यसलाई चाहिँ तेल पनि नलाग्ने, लाइन पनि नलाग्ने, आफू घरको लागि त्यो चाहिँ नि आएर चाहिँ पाइँदैन, अब फेरि निवेदन दिनुहोस् अर्को लटमा पाइन्छ भनेर चाहिँ भन्नुभएको छ।
हजुर हजुर हजुर। अँ अँ। हजुर हजुर। अँ।
त्यही आश गरेर पाइन्छ।
ए ए।
अब त्यस्तो छ, उहाँ गएर धाइरहनु परेको छैन अहिले हामीलाई।
हजुर हजुर।
गर्न खोज्नेलाई यही उहाँहरू आउनुहुन्छ, यहीँ सोध्नुहुन्छ, जानुहुन्छ, अब इच्छा हुनेले पाउँछ होइन, गर्छ।
हजुर हजुर। ठिकै छ।
निकै खुसी लाग्यो तपाईँको यहाँ आएर कुराकानी गर्न पायौँ है। अनि अब किसानीहरूमा पनि धेरै किसानहरू चाहिँ अब कतिपय किसानहरू चाहिँ ओझेलमा परिरहेका हुन्छन् होइन, उहाँहरूको तरकारीहरू नै पछाडि परिरहेको हुन्छ। अब ती कुराहरूलाई तपाईँको नाम सुनेको भएर तपाईँलाई चाहिँ तपाईँहरूले त्यहाँ खेत के भन्छ अरे हाट बजारमा तरकारी बेच्न आउनु हुनुभएको भएर चाहिँ उहाँहरू यस्तो यस्तो हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ भन्ने सुनेर चाहिँ हामी यहाँ आयौँ। खुसी लाग्यो, छोटो समय पनि दिनुभयो तपाईँले है।
मलाई पनि खुसी लाग्यो हजुरहरू आउनुभयो। यो गाउँ जङ्गलमा कोही आउँदैनन् होइन, सुनसान छ, यस्तोमा बसिया भन्नु मलाई त्यस्तो परेन क्या।
हजुर हजुर। हजुर हजुर।
गाउँमा बसेर पनि एउटा आफू चाहिँ चिनजान हुने रहेछ होइन। सबैलाई चाहिँ आफ्नो इच्छा प्रकट गर्नु पाइयो। अब कहाँ कहाँ पुग्छ होइन, आफ्नो चाहिँ दुःख सुख कुराहरू चाहिँ गरियो।
हजुर हजुर। हजुर हजुर।
धेरै खुसी लाग्यो हजुर आउनाले। म सोचेको पनि थिएन यसरी चाहिँ यो दिन आउँछ भनेर होइन।
हजुर। त्यही त नि, हामी पनि यस्तै यस्तै हामी यही कुराहरूलाई चाहिँ अगाडि अब कसरी हुन्छ गाउँघरका मान्छेहरूलाई अगाडि बढाउँ।
त्यही भएर
बजार त बजार मान्छेले देखिरहेका छन् होइन, गाउँघर पछाडि परिरहेको छ, ती कुरालाई चाहिँ अगाडि बढाउँ भनेर हामीले पनि यो काम सुरु गरेका हौँ। भर्खरै भर्खरै मात्रै भयो होइन। तपाईँहरू जस्तै होइन, अनि यी कुराहरूलाई नै अगाडि बढाउँ भनेर गरेको। पहिलोचोटि नै तपाईँ कहीँ आएका हौँ हामी, पहिलो नै तपाईँ हो। शुक्ला गण्डकीमा सबभन्दा सुरुमै गरेको तपाईँ नै हुनुभयो
यो हाम्रो गाउँमा त यसरी आउनुभयो त हजुरहरू नै हो।
है,
योभन्दा पहिला चाहिँ यसरी चाहिँ आएर बुझौँ भनेर यस्तो चाहिँ नि ठुलो कार्यक्रम लिएर कोही पनि आउनुभएको थिएन होइन।
कोही पनि आउनुभयो? ए
यो पहिलोचोटि नै हो, हजुर पहिलोचोटि नै हजुरहरू आउनुभयो।
हजुर हजुर।
फेरि फेरि पनि यसरी आएर होइन, फेरि हुनसक्छ बिचमा केही आपत्तिहरू पर्ला हामीलाई, हो कि फेरि केही यसरी आइदिए मनको कुराहरू आफूलाई खाँचो परेका चिजहरू यसो व्यक्त गर्न पाइन्छ कि भनेर चाहिँ नि सुन्नलाई क्या, सुनाउनलाई चाहिँ नि आइदिनु भयो भने सुनाउनु पाइन्थ्यो भन्ने आशा हुन्छ।
अब हजुर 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 हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
त्यही नै हो। यो आफ्नो विदेशी नै भन्ने कुरो पनि त्यस्तै रहेछ। मान्छे कति मान्छेहरू डुबे खान् होइन, जाने अनजानेमा अब मेरै छोरो सानो छोरो विदेश गयो, त्यहाँनिर कसैको सहयोग पाइएन, लेकिन डुब्यो।
हजुर हजुर। अँ अँ। हजुर। अँ
माल्टा जाने भनेर पैसा भरेको 12 लाख रुपियाँ
अँ अँ।
एकजना भागिदिएछ।
ए
सबै पुलिस कम्प्लेन गरेर रिपोर्ट गरेर खोइ अहिलेसम्म अतोपत्तै छैन, थाहै छैन।
है, कति 12 लाख रुपियाँ।
अब त्यस्तो हुन्छ होइन।
त्यही त नि
त्यसपछि त झन् मलाई झन् गाउँ त झन् प्यारो लाग्यो।
है।
विदेश भनेर मान्छे उड्न खोज्छन्, पहेँडा काटियो चरा खसेन।
अँ।
अब त्यस्तो हुन्छ।
हजुर।
अरूले पनि यही सोच्नु कि विदेश भनेर बिना सोचे सम्झे त्यसरी चाहिँ विदेश जाने छोडेर बरु आफ्नो जग्गा छ भने होइन, नभए अहिले छोडेर गएको मान्छेहरूको पनि जग्गा छ गरी खान पाइन्छ होइन।
अँ। हजुर हजुर। त्यही त नि। अँ
अनि आफ्नो हात खुट्टा खियाएर काम गरेर खायो भने आफ्नो शरीर पनि स्वस्थ रहन्छ, कसैको टेन्सन भएन त्यो भएन होइन, गर्ने खाने त्यही सोचेको मेरो विचार हो।
अँ। हो हो। त्यही त नि।
त्यही भएर यो ठुलो छोरालाई पनि ल बाबु गाउँमा अब साधन छैन, असुविधा छ, बरु एउटा गाडी हाल्नु पऱ्यो, सबै अरूलाई पनि सुविधा हुने, आफूलाई पनि घर चल्ने बाटो गर्नु पऱ्यो छोरा भनेर गाडी लियो होइन।
अँ। हजुर हजुर। अँ। हजुर हजुर। हजुर
अब चलाएको छ, राम्रै गरे, सबैलाई सुविधा भयो, साधन छ, कोही बिरामी भयो भने जतिखेर फोन आउँछ उठेर जान्छ, बेलुका त 11 बजी घर आउँछ, अब 12 बजी फोन आयो कहिले त भात खानु पनि भ्याउँदैन बिचरा, ल फलानु बिरामी भयो आउनु पऱ्यो भने फोन आउने बित्तिकै गाडी लिएर निक्लिहाल्छ जहाँसुकै हो।
हजुर। अँ अँ। है।
त्यस्तो सुविधा सबैलाई भएको पनि छ होइन, आफूलाई पनि भयो, सबै कुरो राम्रै भयो।
हजुर हजुर। हजुर। त्यही त।
आजको यात्राले हामीलाई फेरि एउटा कुरा सम्झाइदियो। सफलता खोज्न धेरै टाढा पुग्नुपर्छ भन्ने छैन। आफ्नै माटोमा पसिना बगाउने हातहरू नै देशको वास्तविक शक्ति हुन्। विदेशबाट फर्किएर आफ्नो गाउँमै सम्भावनाको खेती गरिरहेका यस्ता मेहनती कृषकहरू नै धेरैका लागि प्रेरणाका स्रोत बनेका छन्। आमाको स्नेह, परिवारको साथ र अथक परिश्रमले यो घरलाई केवल एउटा घर मात्र होइन, आशा र आत्मविश्वासको सुन्दर उदाहरण बनाएको छ। यही सुन्दर कथा र आत्मीय अतिथिका साथ आजको हाम्रो यात्रा यतिमै समाप्त हुन्छ। यदि तपाईलाई हाम्रो यो कथा मन पर्यो भने भिडियोलाई लाइक, सेयर र कथा यात्राको सँग जोडिन नभुल्नुहोला।
फेरि अर्को गाउँ, अर्को यात्रा र अर्को उदाहरणीय कथासहित भेट्ने नै छौँ। आजको लागि धन्यवाद।